Hello everyone, good morning. आजको दिनको सुरुवात हुन्छ हाम्रो यो भिडियोमा देख्नुभएको टाइम छ नि, हो यो टाइमबाट। हामी चाहिँ मर्निङ वाकको लागि जाँदैछौँ। सानोले गेट पनि खोलिसक्यो अनि मैले क्लोज गर गेटको डोर भने उसले तान्दैछ। अनि त्यसपछि चाहिँ यो रुख ढलेको छ अस्ति हावाले। सानोलाई यहाँ खेल्न चाहिँ यस्तो रमाइलो लाग्छ। अनि उठ्ने बित्तिकै उता बाटोतिर हेर्न भनेको होइन अरे, त्यो रुखमा गएर एकछिन खेल्न थाल्यो। अनि म चाहिँ हेरेर बसेँ एकछिन खेलोस् भनेर। अनि ऊ चाहिँ रमाइलो मानेर खेलिरहेछ। त्यसपछि चाहिँ यो हाम्रो घरदेखि अलिक माथिको बाटोमा लगेर उसलाई ढुङ्गाहरू खेल्न दिएँ। माटोहरू त्यो बाटोमा चाहिँ त्यस्तो छ, त्यही भएर त्यता लगेर एकछिन खेल्यौँ, ममु छोरा खेल्यौँ। अनि ऊ चाहिँ ढुङ्गा बोकेर हिँड्दैछ। अनि एकछिन त्यहाँ खेलेपछि चाहिँ हामी घरतिर फर्क्यौँ त्यहाँबाट। त्यसपछि चाहिँ म बारीमा सब्जीहरू टिप्न गएँ। बाबु पनि त्यहीँ छेउमा हेरिरहेको थियो। अनि अलिअलि सब्जीहरू टिपिसकेँ। त्यसपछि किचनको काम गर्नलाई म आइसकेँ। अनि त्यसपछि चाहिँ पहिले चाहिँ मैले दालमाम बनाएँ। अनि त्यसपछि बाबुलाई खुवाउन थालेँ। उसले सब्जी पनि खान्छ, तर अलिक ढिलो भयो जस्तो, उसलाई भोक लागे जस्तो लाग्यो मलाई, त्यही भएर दालमाम खाँदै गर्छ। अहिले सब्जी पाकेपछि सब्जी पनि दिन्छु भनेर दालमाम खुवाउँदैछु सानोलाई। उसले आफै खाने भनेर एकछिन चाहिँ मैले उसलाई आफै खान दिएँ। अनि खाना चाहिँ उसले आफै पनि खान्छ, तर अब अघाउँदैन जस्तो लाग्छ नि त मलाई, त्यही भएर म खुवाइदिन्छु। अनि उसले माम खाइसकेपछि चाहिँ मैले उसलाई एउटा गाजर रेडी गरिदिँदैछु। त्यहाँ चाहिँ नाइफ थियो नि त, अनि त्यो क्यामेरामा देखिन्छ भनेर मैले छोपेको है त स्टिकरले। अनि उसलाई चाहिँ हेरिरहेछ कतिखेर मामुले दिनुहुन्छ भनेर। अनि मैले दिएँ, खाइ पनि हाल्यो। त्यसपछि चाहिँ म सब्जी केलाइरहेको थिएँ, फेरि क्यारोट भन्दै माग्दै आएछ कि सानोले। अनि फेरि लिएर गयो। अनि ऊ खाँदै खेल्दैछ, म सब्जीहरू रेडी गर्नु लागेँ। अनि सब्जी बसाएर यहाँ दोस्रोचोटिको चिया रेडी गर्दैछु। रेडी पनि भइसक्यो। मेरो चाहिँ यस्तै नै चलिरहन्छ। अनि सब्जी पनि रेडी भइसक्यो। त्यसपछि चाहिँ यहाँ थोरै बाबुलाई, अब अघि उसले खाएको थिएन नि त, दालमा मात्र खाएको थियो। अनि यति सब्जी उसलाई रेडी गरिदियो। सब्जी पनि खानुपर्छ नि त। अनि त्यसपछि चाहिँ उसलाई मन पनि पर्छ। अनि यहाँ खुवाउँदैछु। तातो छ होला जस्तो लागेको थियो, तर तातो चाहिँ छैन रहेछ। अनि उसले खाँदैछ। अब सानोलाई खुवाइसकेर चाहिँ हामी पनि खाना खान्छौँ। अनि बिहानको हाम्रो ड्युटीहरू यस्तै यस्तै गरेरै सकिन्छ। त्यसपछि आफ्नो दैनिक काममा लाग्नुपर्ने हुन्छ। आकाश पनि कस्तो गड्याङगुडुङ गर्दैछ अहिले, पानी पर्न लागेको छ। दिनहरू चाहिँ यसरी नै बितिरहेछ। बच्चाको केयर, आफ्नो घर, फ्यामिलीको केयर गर्नु पाउँदा कस्तो खुसी लाग्छ मलाई पनि। अनि पकाएको कुराहरू चाहिँ बच्चाले मजाले खाइदिँदा झन् धेरै खुसी लाग्छ। सानोले चाहिँ प्लेट पनि रित्याइसक्यो। भिडियो पनि धेरै लामो भइसक्यो। अब यो भिडियोलाई यहीँ इन्ड गर्छु। Bye bye.